देश चलाउने राजनीति गर्नेलाई चाहिँ कहिले रिटायरमेन्ट नहुने, उनीहरूलाई 70 वर्ष भए पनि 80 वर्ष भए पनि 84 भए पनि आर्यघाट जाउन्जेलसम्म प्रधानमन्त्री चाहिने, राष्ट्रपति चाहिने सन्दर्भमा कुलमान घिसिङ त एउटा टेक्नोक्र्याट हुन् है, एउटा भिजन भएका मान्छे, मिसन भएका मान्छे। 17 घन्टा लोड सेडिङ भएको देशमा आज 17 मिनट पनि हुँदैन। उनले राम्रो काम गरेका छन्, संसारभरिका नेपालीले उनलाई स्वागत गरेका छन्। म पर्सनल्ली पनि स्वागत गर्छु। उनलाई चलाउनु पनि के काम छ, एउटा टर्म थप भएको नि। प्रधानमन्त्रीलाई चाहिँ सधैँ अवधि थप्ने, मन्त्रीलाई गर्ने, जीएम चेयरम्यानलाई गर्ने, उनीहरूका कार्यकर्तालाई, काङ्ग्रेसका अथवा एमालेका कार्यकर्तालाई भर्ना गर्नको लागि चाहिँ टर्म र अवधि के अरे कुनै डिमार्केसन नचाहिने, कुनै उठ नचाहिने। अब कुलमान घिसिङपछि किन लागेका? यहाँका चाहिँ के अरे इन्भर्टरका व्यापारी, मैनबत्तीका व्यापारी, त्यो अरू के के छ अरे, के अरे जेनेरेटरका व्यापारी, यिनीहरूले 4 अरब रुपियाँ बुझाउन गएका अरे, के अरे यसलाई हटा भनेर अलग्गै चर्पे।
जेनेरेटरको व्यापारी, सोलरको अरबौंको चलखेल भइरहेको छ अरे।
त्यो किन किन
ऊर्जा मन्त्री वर्षमान पुनलाई प्रभावमा पारिँदैछ।
त्यो कुलमान घिसिङलाई हटाउनु पर्ने लडाइँ हो त? जसले देश महावीर जस्ता, महावीर पुन जस्ता मान्छे, सन्दुक रोहित जस्ता मान्छे, यस्ता महत्त्वपूर्ण मान्छे, यति महत्त्व देशका लागि सोचेर आउने मान्छेलाई विरुद्धमा बोल्नु, डाक्टर गोविन्द केसीको विषयमा हामीले बोल्न मिल्छ नराम्रो कुरा? सम्भ्रान्त के अरे बनियाका छोरा महात्मा गान्धीले केही लिए? उनी पनि प्रचण्ड जस्तै होइनन्, मान्छे मारेनन्, अहिंसाको आन्दोलनबाट ब्रिटिसलाई त खेदे त त्यहाँबाट। र उनले आफ्नो आजीवन राष्ट्रपति लिएनन्, प्रधानमन्त्री लिएनन्, लङ्गौटी लगाएर साबरमतीमा बसेर बाख्रा पालन गरेर बाख्रा दुध खाएर बसे। त्यो देखाउनु पर्यो नि हैसियत। यदि लोकप्रिय मानिस हुनु भने 66 जना मान्छे बोकेर हिँड्ने उनले, 2 जना पूर्व प्रधानमन्त्रीको एउटा मर्यादा, 4 जना 5 जना लिएर हिँड्ने होला, ठिकै छ। उनले गाडी पनि चढ्ने होला, एउटा आवासमा पनि बस्ने होला, ठिक छ, देशका ठुला नेता हुन्। तर के भने उनलाई चारैतिर त्रास छ। के अरे उनलाई त यो के अरे आफ्नै कार्यकर्ताले के चप्पलले हिर्कायो, कहीँ दुई पटक पटक उनलाई आक्रमण परिसके। उनले कसलाई मन जित्ने? उनले आफ्नो श्रीमतीको मन जितेका होलान्, के अरे बितेको छोराको जितेका होलान्, बिनाको जितेका होलान्, म बुहारीको, अरूको देश र जनताको छैन। कार्यकर्ता पनि लेखराज भट्ट किनारा लागे, गजुरेली किनारा लागे, के अरे रामबहादुर बादल किनारा लागे, को छ त? अब त्यही नारायण काजी र जनार्दन होइन? यिनीहरूले पनि कतिखेर चाहिँ तपाईँ के अरे मानिस मरिसकेपछि अन्तिममा उपियाँ र के अरे जुम्राले छोड्छ, त्यो अब ती उपियाँ र जुम्राले उनलाई पनि छाड्दैछ।
होइन, प्रतिबन्धित विप्लव नेतृत्व एक ठाउँमा आउन सक्नुहुन्छ, प्रचण्ड अनि गजुरेलहरू आउन सक्नुहुन्छ, त्यस्तो हुनसक्छ।
जस्तो होइन, विप्लव र मोहन वैद्यलाई यिनीहरूले सम्बोधन गरेनन् है, हिजोका सहयात्री साथीहरूको मन दुखाए। अनि विप्लवको अहिलेको यात्रा ठिक र बेठिक म भन्दिनँ,
सँगै जनयुद्ध लडेका रामबहादुर थापा गृहमन्त्री भएकै बेला विप्लव नेतृत्व प्रतिबन्धित भयो भनेपछि प्रचण्डले चाहेको भए त त्यहाँ प्रतिबन्ध नगराउन सक्थ्यो नि त, ठुलो स्थानमा थिए।
उनकै मान्छेले कार्य हो नि, होइन होइन, राम के अरे विप्लव र के अरे मोहन वैद्य जस्ता मान्छे हिजो त दुःख गरेका साथीहरू हुन् नि, उनीहरूले गरेको सिनियर अथवा गुरु नै हुनुहुन्न त।
प्रचण्डको सिनियर अझ
हामी तपाईँलाई यस्तो दिन्छौँ उस्तो दिन्छौँ प्रलोभन दिए, त्यो प्रलोभनलाई त्यागेर बिपीले बरु राजाले फाँसी दिए दिन्छन्, म आफ्नो देशमै मेलमिलाप गर्छु भनेर आउनुभयो। त्यसरी एउटा राष्ट्रपति सोचेर आउने मानिसहरू, चाहे ती पुष्पलाल हुन्, चाहे मनमोहनजी हुन्, चाहे मदन भण्डारी हुन्, तिनीहरूलाई हामी सम्मान गर्छौँ। तर पछिल्लो चरणमा तपाईँले जुन प्रश्न गरिरहनु भएको छ, प्रचण्ड बाबुरामहरू यी कम्प्लिटली साउथ ब्लकका, रका, भारतका के अरे एजेन्ट भएर काम गरिरहेका छन्। त्यसले गर्दा यिनीहरूको विषयमा त ठाउँ ठाउँ आइरहेको छ के अरे इन्फर्मेसनहरू। अब मोदीले चाहिँ कानमा आएर प्रचण्ड तिमी जाऊ त्यहाँ युद्ध गर अथवा ओलीलाई हटाउ त भन्ने कुरा आउँदैन। खेल त त्यहीँ प्याजालाई प्रयोग गर्ने हो। त्यो सबै देशले बुझेका छन्, यहाँको नागरिक समाजले बुझेका छन्, सबै राजनीतिक दलहरूले बुझेका छन्, देशलाई प्रेम गर्नेहरूले सबैले बुझेका छन् प्रचण्ड चाहिँ र बाबुरामहरू उतैका मान्छे भन्ने कुरा। त्यो नभन्दै प्रधानमन्त्रीको कुर्सीबाट नभन्दै आउँथ्यो, हामीले बुझिसकेका थियौँ। तर उहाँ पनि आन्तरिक कलह जस्तो पार्टीभित्रकै माधव नेपाल पनि पेल्ने, झलनाथ पनि पेल्ने, अनि त्यसमाथि हिजो अस्ति आमन्त्रण के हिजो अस्ति भित्रिएका के अरे पाहुना नेता प्रचण्ड पनि पेल्ने। त्यसले गर्दा उहाँ पनि मान्छे नै हो, उहाँको दिमाग खलबली, उहाँले भन्नुभयो, त्यो नभने हुन्थ्यो। यस्तो अवस्थामा यिनले गरे, सर्वहाराको नेता क्रान्तिबाट आएका, माओवादीलाई शिरमा राखेर आएका प्रचण्डले गरेकै उनको अब अहिले सुन्नु न, प्रचण्ड यतिखेर पाक कलामा के अरे लागिरहेको कुरा हामी उनको टेलिभिजनबाट के अरे न्युजबाट हेर्छौँ।
माओको सिद्धान्त त पुरै विपरीत भइरहेछ।
यतिखेर उनले भात मासु पकाउन भात पकाउन सिकेर बस्ने बेला हो। यिनले त के अरे बाढी पहिरोमा भएका मान्छेलाई मलम लाउन जानुपर्ने होइन, के अरे उनी सत्तारूढ पार्टीका अध्यक्ष हुन्, उनलाई अहिले केपी ओलीले चाहिँ उनले काम गर्न जाँदाखेरि रोक्छन्? गाडी छ, साधन छ, स्रोत छ, पैसा छ, प्रधानमन्त्रीको कोषबाट म यसो गर्छु भनेर जान सक्छन्? उनलाई कुर्सी नै किन प्यारो भएको? एक कोरो रटो त्यो केटाकेटीले मलाई त्यही नाना चाहिन्छ, त्यही नाना चाहिन्छ भनेर छोराछोरी सानो सानो 5-6 वर्ष केटाकेटीले दसैँ आउँदा बाबालाई भने जस्तै त्यही लडाइँ गर्ने। अहिले छोडेर 5 वर्षमा 2.5 वर्ष त बित्यो, अब 2.5 वर्ष राम्रोसँग काम गर्न दिउँ। अहिले पनि मलाई के अरे जस्तो अनि त्यो त्यहाँ सेनाको माथिल्लो त चुकेपछि अनि ईश्वर पोखरेललाई पनि आँट आयो, त्यसरी बोले। त्यो बोल्नै नहुने कुरा हो नि।
लकिरका फकिर हुन्छ कहीँ सेना?
त्यसो भए सेनाले जे जे दिन्छ त्यही त्यहीतिर जाने, कुनै उद्यम नगर्ने भन्ने त्यो तात्पर्य त त्यही थियो नि त, हैन?
होइन, विकास निर्माणका कुराहरूमा निसन्देह हो है, बाटोका बनाउने कुरा, मान्छेले राहतका कुराहरू, बाढी पहिरोका कुराहरूमा अथवा शान्तिका कुराहरू, सुरक्षाका, सीमा सुरक्षाका कुराहरूमा सेना र प्रहरीको भूमिका हुन्छ।
प्राध्यापक राजनीतिक विश्लेषक महेश प्रसाई सरलाई कार्यक्रममा स्वागत छ।
Thank you, धन्यवाद।
अब अहिलेको समयमा हेर्दा ठ्याक्कै 5 दिनमा राजनीतिको कोर्समा अलिकति परिवर्तन हुन्छ अथवा के हुन्छ भनेर प्रधानमन्त्रीको त्यो सङ्केतलाई तपाईँ कसरी हेर्नुहुन्छ यति बेला?
पहिलो कुरा तपाईँले मेरो परिचय दिनुभयो राजनीतिक विश्लेषक भनेर। म 40 वर्षभन्दा लामो समयदेखि नेपाली साहित्यको सम्वर्धन र प्रवर्धनमा खर्चिएको व्यक्ति हुँ, त्यसमा लागेको व्यक्ति हुँ। म आफूलाई साहित्यकार भन्दा गौरव गर्दछु। तथापि साहित्य र राजनीति अलग अलग चिज हुन्, तर एकअर्कासित गाँसिएका छैनन् भन्न किन सकिँदैन भने म एउटा सचेत नागरिक भएको हुनाले म विश्व मानवताको कुरा गर्छु, राष्ट्रको कुरा गर्छु, देश र जनताको कुरा गर्छु भने देशमा भइरहेको राजनीतिले जुन किसिमको प्रभाव पारिरहेको हुन्छ त्यसबाट म अप्रभावित रहन सक्दिनँ र मैले केही बोल्नै पर्छ, बोलिरहेको छु र तपाईँहरू सञ्चारकर्मी साथीहरूले मलाई खोजिरहनु भएको छ, यो स्वागतयोग्य कुरा हो। म कुनै पार्टीको झोला बोकेर कसैको झोले कार्यकर्ता भएर बोल्दिनँ। म देश र जनताको लागि, नेपाल र नेपालीको स्वाधीनताको लागि, स्वाभिमानको लागि, सार्वभौमिकताको लागि बोल्ने मानिस हुँ। र तपाईँलाई जुन प्रश्न गर्नुभयो, प्रधानमन्त्रीले अहिले 5 दिनको अहिले एउटा कार्यदल के अरे विष्णु पौडेलको संयोजकत्वमा गरेको भर्खरै हामीले मिडियाबाट थाहा पायौँ। यो के भने प्रचण्डलाई चक्लेट खुवाउने बेलो मात्रै हो यसले, किनभने 5 वर्षको मेन्डेट जनताले दिएका छन् अनि अस्थायी सरकारबाट केही भएन भने स्थायी सरकारको जनादेश दिएको केपी ओलीलाई र पार्टीको अधिवेशनले उहाँलाई अध्यक्ष बनाएको हुनाले उहाँले दुईटै पदमा राजीनामा दिन मिल्दैन, दिनु पनि हुन्न। र अब बिचमा यो लोकतान्त्रिक पद्धति भएको पार्टी हो कम्युनिस्ट पार्टी पनि, त्यहाँ पनि अब प्रचण्डलाई पनि स्थान दिनै पर्यो, माधव नेपाललाई दिनै पर्यो। तर अहिले बेला न बेलाको यो राग हो उहाँहरूको। अहिले यतिखेर के अरे हिजो मात्रै सिन्धुपाल्चोकमा 38 जना मानिसको लास के अरे बगाएर बेपत्ता भएको छ, घरबार विहीन भएका छन्। अब बाजुरामा त्यस्तै छ, बैतडीमा त्यस्तै छ, के अरे कैलालीमा त्यस्तै छ, पूर्वका विभिन्न ठाउँहरूमा त्यस्तै छ। के अरे त्यो भारतको बोर्डरमा त्यो के अरे झापाको त्यो बोर्डरमा पनि त्यस्तै दयनीय अवस्था छ। अहिले देश र जनताको लागि अब यो विश्वव्यापी महामारी यो कोभिड-19ले जुन सङ्कट हामीले उत्पन्न गरेको छ, त्यसले गर्दा बाढी पहिरो प्राकृतिक प्रकोपदेखि लिएर यो अहिले आएको के अरे विज्ञानले ल्याएको विकृतिको प्रतिफल यो कोभिड-19ले नेपाल र नेपाली जीवन सङ्कटमा रहेको बेलामा यी प्रचण्ड, माधव नेपाल, झलनाथ लगायतका जति पनि नेताहरू छन् उनीहरूले जनताको घर दैलोमा जानुपर्ने, यतिखेर कुर्सीको लडाइँ गरेर नहुने हो। अब बाँकी र केपी ओलीले पनि दुधले नुहाउनु भएको छ, उहाँ पनि सफा हुनुहुन्छ। म किन भन्दिनँ भने उहाँले आफूले भ्रष्टाचार नगरे पनि उहाँले आफ्नो भान्सा सफा राख्नु भएन, त्यो भान्सा
कोरोनाको सङ्क्रमणसँगै देश यति बेला लथालिङ्ग भएको अवस्था छ, भोकमरी छ, पहिरोले मानिसहरू पुरेका छन्, मरेका छन्, त्यसको लेखाजोखा नेतृत्वले गरेन।
गरेन।
किन गरेन? अथवा नेतृत्व कहाँनिर चुक्यो तपाईँ ठ्याक्कै भनिदिनुहोस् आज।
नेतृत्व चुकेको चाहिँ के भने पद र पद प्रतिष्ठा र पैसाको लागि, सत्ताको मोहको लागि कसैले पनि देश र जनताको लागि काम गर्ने खालको सोच बनाएनन्। जस्तो
त्यसो भए स्थायित्वको नाममा राजनीति गरेको त्यो फगत जनता भुलाउने नारा थियो।
अब जनता भुलाउन त होइन, अब पार्टीको मेनिफेस्टो चाहे नेकपाको होस्, चाहे नेपाली कङ्ग्रेसको होस्, चाहे मधेसवादी दलको, त्यसले देश र जनतालाई नै सम्बोधन गरेका छन्। उनीहरूको मेनिफेस्टो नराम्रो छैन, तर त्यहाँ गएका प्रवृत्तिहरू खालि नितान्त व्यक्तिगत। यो अहिले के अरे देश गरिब भएर गइरहेछ, नेता धनी हुँदै गइरहेछन्। अब यतिखेर कसैले पनि केजरीवालको जस्तो उदाहरण सोचेर काम गर्दैनन्, कसैले पनि के अरे महात्मा गान्धीको जस्तो सोचेर काम गर्दैनन्, कसैले पनि नेल्सन मण्डेला सोचेर गर्दैनन्। खालि मेरो परिवार भएन, है मेरो नातागोता भएन, मेरा मान्छेलाई यहाँ खालि हाम्रो मान्छेको खोजी भयो, राम्रो मान्छेको खोजी भएन।
तर अहिलेको अवस्थामा ठ्याक्कै हेर्दा सरकारले प्रगति विवरण पनि सार्वजनिक गरिरहँदा अहिले हामी अन्तर्राष्ट्रिय व्यापार घाटा कमी गरिरहेका छौँ, उत्पादन र उत्पादकत्वमा वृद्धि भइरहेको छ, नेपालको व्यावसायिक वातावरण उल्लेखनीय सुधार छ, मानव विकास सूचाङ्कमा हामी अलिकति सुध्रिएका छौँ भनेर यो कुरा जसरी विश्वव्यापी रूपमा रेकर्डको रूपमा स्थापित भएको छ नि, यसलाई नकार्न मिल्छ कि मिल्दैन सर?
होइन, हामी सबै ठाउँ नकारात्मक भएर जान मिल्दैन।
नेपाल सुरुङ युगमा प्रवेश गर्यो भनेर भन्नुहुन्छ,
अहिले सरकारले पनि नराम्रो काम गरिरहेछ भन्दिनँ।
तर बौद्धिक वर्गबाट सरकारले गरेको राम्रो कामको कुरै उठ्दैन, जम्मै सरकारलाई घुँडा टेकाउने काम मात्रै भइरहन्छ भनेर त्यो आवाजले तपाईँ सम्बोधन कसरी गर्नुहुन्छ?
भइदियो के भने ओलीले राम्रो काम गरेका कुरा नराम्रा कामले त्यो के अरे छोपी छोपी, जस्तो भ्रष्टाचारबाट माथि जानको लागि ओम्नीका कुराहरू छन्, अघि के अरे क्वारेन्टाइनका कुराहरू छन्, औषधि प्रबन्धका कुराहरू छन्, बाढी र पहिरो कुराहरू छन्।
छायामा पारिदियो।
अघि अब तपाईँलाई म भर्खर रिसेन्ट कुरा सुन्छु, मैले हिजो सुनेको कुरा, त्यो जुगल, सिन्धुपाल्चोकको जुगल भन्ने ठाउँमा रोडबाट पुग्न उद्धार गर्न जाने प्रहरीलाई 5 घन्टा लाग्छ अरे। हेलिकप्टरमा अग्नि सापकोटा जाँदा 4वटा प्रहरी लग्दा हुँदैन थियो, प्रहरी जवान लग्दा हुँदैन थियो। गर्ने तरिका यिनै कुराहरू गलत भइरहेछ यहाँ।
सभामुख भेट्न जानुभयो तर त्यो देखावटी थियो भन्ने हो।
हेलिकप्टरमा जानुहुन्छ उहाँहरू, ठिक छ, उहाँहरू हेलिकप्टरमा जानु होला, तर जाँदा 5 जना सहयोगी चाहिँ के अरे उद्धारकर्मी प्रहरी साथीहरूलाई लगिदिए के हुन्थ्यो? उनीहरूले गर्दा काम गर्थे नि, त्यहाँ अग्नि सापकोटालाई त त्यहाँ गएर केही पनि सुनको भात होइन।
दुःख प्रकट गर्नुभयो, जनतालाई सम्बोधन गर्नुभयो।
त्यो संवेदना त अहिले त के अरे फेसबुक छ नि, तिम्रो दिए भयो कि ट्विटरबाट दिए भयो कि किन त्यहाँ पुगिरहनु पर्यो? त्यसले हुन्छ? घाँस चाहिन्छ कि के अरे बाँस चाहिन्छ कि के अरे त्यो सहानुभूतिका शब्दहरू चाहिन्छ? यो अहिले सुन्नु न, तपाईँले जुन कुरा भन्नु, देश गरिब हुँदै गइरहेछ, नेता धनी हुँदै गइरहेछन्। तपाईँले सोध्नुभएको प्रश्न के भने केपी ओली कम्प्लिटली खराब मानिस होइन, उहाँ सङ्घर्षबाट आएको मानिस, इतिहास बोकेको मानिस हो। उहाँले पर्सनली के अरे करप्सन गर्नुभएको छैन, तर खराब मान्छे र फोहोर भान्सालाई सम्हालेर नबसिकन अहिले उहाँले के भन्नु पर्थ्यो कि के अरे कुर्सीको लडाइँ गर्न आउने प्रचण्डलाई माधव नेपाल, उता उहाँ त पार्टीको सर्वोच्च हो र देश र जनताको पनि प्रधानमन्त्री हो, देशकै नेता हो, सर्वोच्च नेता हो। उहाँले त के भने प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल लगायत उहाँका सांसद के अरे प्रदेशका सांसद अथवा गाविस स्तरका के अरे महानगरपालिका स्तरका जति पनि कार्यकर्ता 8 लाख कार्यकर्ता छन्, 8 लाखमा चाहिँ के अरे 10,000 कार्यकर्तालाई मात्रै मोबिलाइज गर्दा यसले साधन स्रोत दिएर लु तपाईँहरू स्पटमा जानुहोस्, जनताको घर दैलोमा जानुहोस्, त्यहाँ दुःख सुखका कुराहरूमा साथ दिनुहोस्, तपाईँलाई परेका चिजहरू के चाहिन्छ म प्रधानमन्त्रीको ठाउँबाट म सहयोग गर्छु, यहाँ लडाइँ गरेर नबस्नु भनेर उहाँले दुत्कार्य भए त्यो हुन्थ्यो, उहाँले गर्नु सक्नुहुन्न। उहाँ चाहिँ एउटा खोपीको देउता भएर बसिरहनु भएको छ। उहाँ राम्रो मानिस हुँदा हुँदै पनि उहाँले राम्रा कामहरू के अरे समृद्ध नेपाल बनाउने प्रयासमा हिँड्दा हिँड्दै पनि दुखी नेपाल, गरिब नेपाल बनाउनका लागि उहाँका वरिपरि उहाँका सल्लाहकारहरू अथवा उहाँका
दुखी नेपाल धनी नेता त्यही भएको।
दुखी नेपाल धनी नेता कम्प्लिटली यो त निश्चित हो। काठमाडौँ हेरेर हुन्छ, महाकाली हेर्नु पर्दैन, कैलाली हेर्नु पर्दैन, बाजुरा हेर्नु पर्दैन।
सङ्घीयता संरचनामा देश गए पनि केन्द्रीकृत
सङ्घीयताको सेन्टिमेन्ट, त्यसको के अरे स्लोगान, त्यसको के अरे इन्स्टिङ्क्ट, त्यसको चाहिँ अन्तर्चेतनालाई हेरिएन, बुझिएन।
सङ्घीयताको मर्म बुझिएन।
कोही पनि बुझेर देश र जनतालाई सम्झेर सङ्कल्प गरेर गएका रहेनछन्। अब यो चाहिँ यसको छिनाफानो आगामी निर्वाचनमा जनताले गर्छन्, गरेनन् भने फेरि जनता दुःख पाउँछन्।
त्यसो भए अहिलेको अवस्थामा प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेस त भूमिका विहीन भएको छ नि। प्रतिपक्षको भूमिका त बरु तपाईँहरू जस्ता बौद्धिक वर्गहरूले निभाइरहनु भएको छ।
होइन, अहिले प्रतिपक्षको काम चाहिँ साँच्ची भन्नुहुन्छ मिडियाले गरिरहेछ है।
प्रतिपक्ष मृत अवस्थामा छ भन्ने पनि छ नि। यहाँ
मृत त होइन, अब नेपाली कङ्ग्रेसले पनि होइन, नेपाली कङ्ग्रेसले पनि प्रारम्भमै 50 लाख रुपियाँ सहयोग गर्यो, के अरे यसबारेमा सरकारमा सदनमा कुरा उठाए, गगन थापाले उठाउनु भयो, नउठाएको होइन।
आफ्नै आन्तरिक किचोरोमा रुमलिरहेको छ।
अलिक कमजोर प्रतिपक्ष किन भइदियो भने त्यहाँ आन्तरिक कलह कम्युनिस्ट पार्टीको जस्तै देखियो। अब यसैले चाहिँ हामी बर्बाद भएका छौँ है। नेपालको राजनीतिमा, नेपालको लोकतान्त्रिक पद्धतिमा, नेपालको प्रजातान्त्रिक आन्दोलनमा इतिहास बोकेको पार्टी भनेको नेपाली कङ्ग्रेस र नेकपा नै हुन्। अरू त क्षेत्रीय पार्टीहरू चाहिँ च्याउ जस्तो बर्खामा आउँछन्, जान्छन्, नाम बदल्छन्, खालि कुर्सीको लागि लड्छन्। तर जनताले मेचीदेखि महाकाली अथवा विश्वमा जहाँ जहाँ छरिएर बसेका छन् ती सबैले आशा गरे चाहिँ कि या त कङ्ग्रेस या त कम्युनिस्ट पार्टी नेकपा है। तर त्यहाँ भएका शीर्षस्थ नेताहरू खालि कुर्सीकै द्वन्द्वमा, पदकै द्वन्द्वमा, हाम्रोकै द्वन्द्वमा, राम्रोको द्वन्द्वमा गरेर त हुन्थ्यो नि। अहिले देशलाई आवश्यक परेका कुराहरू, मान्छे रोजगार प्रवर्धनका कुराहरू पनि थिए होलान्। अब विदेशबाट आए फर्केर आएका ती हाम्रा दाजुभाइ दिदीबहिनीहरूको अवस्था नाजुक थियो, तिनीहरूलाई व्यवस्थापन गर्ने कुराहरू अथवा के अरे आर्थिक समृद्धिका लागि गर्नुपर्ने कुराहरू अथवा के अरे बाढी पहिरोबाट क्वारेन्टाइनमा भएको अप्ठ्यारो कठिनाइका कुराहरू, औषधिको अभावका कुराहरू, यी सबै कुराहरूलाई सम्बोधन गर्न जानुपर्ने ठाउँमा यिनीहरू चाहिँ खालि आपसमा आफ्नै स्वार्थमा आफ्नै भागभन्डा लडिरहेका छन्।
किनकि सरले नेपालको राजनीतिलाई लामो समयदेखि नजिकबाट निहाल्नु भएको छ र यो क्षेत्रमा भएको, यो संस्थामा भएको विभिन्न विकृति र विसङ्गति विरुद्ध आवाज उठाउनु भएको छ।
हजुर हजुर
विगत 70 वर्षभन्दा लामो समयलाई हेर्दाखेरि हामीले संविधान सभाबाट संविधान पायौँ, त्यो एउटा ऐतिहासिक काम भयो।
हजुर
देश किन बनेन, समृद्धि र स्थायित्व किन भएन भनेर भन्दै जाँदा अल्पमतको सरकारले पनि केही दिन सकेन भनेर आज स्थायित्व भएको छ अथवा दुई तिहाईको सरकार चुनेका छौँ। हिजो पञ्चले के गर्न सकेनन् भनेर बहुदललाई हामीले अगाडि सार्यौँ, बहुदलमा पनि कङ्ग्रेसको हालीमुहाली बढी भयो भनेर अहिले नेकपालाई अगाडि सार्यौँ। अब यो सबै हुँदाखेरि समस्याको समाधान त आखिर हिजोदेखि फलाक्ने कुरा त्यही थियो। त्यो सबै समस्याको समाधान भइसकेपछि आखिर समृद्धिको बाटो किन चुक्यो त हामी?
होइन, एउटा कुरा के भने नि, सुशासन र को के अरे लाई सम्बोधन गर्नु पर्यो, त्यसलाई कार्यान्वयन गर्नु पर्यो, भ्रष्टाचार मुक्त समाजको निर्माण गर्नु पर्यो।
सांस्कृतिक क्रान्ति गर्नु पर्यो।
तर नेतृत्व दल नै आफै भ्रष्टाचारमा लिप्त भएपछि कहाँबाट पाउने त हामी जनताले सर आहत?
अहिले अब यसको लागि चाहिँ मैले भने नि, अहिले नेपाली कङ्ग्रेसका चाहिँ 5-6 लाख के अरे क्रियाशील सदस्य कति 8-10 लाख कति छन्, नेकपाका 8 लाख भन्ने हामीले सुनेका छौँ। अब यिनीहरूबाटै आशा गर्न सकिन्छ र युवा पुस्ताबाट आशा गर्न सकिन्छ।
त्यसो भए कङ्ग्रेसबाट आशा गर्न सकिन्छ भन्ने तपाईँको ठम्याइ हो?
होइन, कङ्ग्रेसमा राम्रा मानिस छन्, नेकपामा पनि राम्रा मानिस छन्, त्यो राम्रा मान्छेलाई नकार्नै सकिँदैन र त्यो पनि युवा पुस्तामा आशा गर्न सकिन्छ। बुढाबाट चाहिँ यो 60 नागेका नेताबाट त अब आशा नगरी हुन्छ। उनीहरूको अब त्यो के अरे दिमागले पनि हाम्रो मधेसमा के भन्छ नि, के अरे बुढो भएपछि सठियाइ गेल्छे भन्छ नि, सठियाए क्या यिनीहरू 60 नआएपछि यिनीहरूको दिमागले काम गर्नु छोडौँ खालि।
होइन, उमेरभन्दा इच्छा शक्ति महत्त्वपूर्ण होइन र? अमेरिकाको दृष्टान्त लिनुहोस् तपाईँ, चाइनाको दृष्टान्त लिनुहोस्, त्यहाँ पनि त नेतृत्व वर्ग अलिकति युवा छैन नि।
होइन, अहिले एउटा कुरा के रहेछ भने तपाईँले भनेको कुरो यहाँ चाहिँ किन लागु हुँदैन भने उमेरले पनि एउटा ऊर्जा दिन्छ क्या। 40 वर्षको मानिसको सोच र चिन्तन 60 वर्ष,
अनि प्रधानमन्त्रीको कुरा गर्दा हाम्रो केपी शर्मा ओली पनि त एकदम उमेर जति भए पनि उहाँ ऊर्जाशील त हुनुहुन्छ नि।
उहाँ 70को छेउमा पुगिसक्नुभयो, रोगी हुनुहुन्छ, हुनुहुन्छ, तर उहाँले पार्टीमा के गर्नुभयो भने सबैलाई मिलाउन सक्नु भएन। एउटा के अरे हाम्रो ग्रुपलाई चाहिँ बनाउनु भयो, राम्रो ग्रुप बनाउनु भएन।
कङ्ग्रेसमा पनि त शेरबहादुर देउवाले त कहाँ मिलाउन सकेको थियो र?
त्यही त छ त, हामी भनिरहेको छौँ त्यही त भने।
प्रचण्डले पनि मिलाउन सकेनन्।
त्यसैले यो तपाईँले जुन भन्नु काङ्ग्रेस र कम्युनिस्टमा जुन अहिले जुन विसङ्गति छ, झन् झन् एउटै खालको छ, पदकै लडाइँ छ, कुर्सीकै लडाइँ छ, हाम्रोकै लडाइँ छ,
त्यसो भए कङ्ग्रेस र वाम भनेको टेस्टेड हो,
टेस्टेड हुन् निसन्देह।
यिनलाई यिनको विकल्प खोज्नुपर्छ।
अनि विकल्प यस्तो हुन्छ, समय सुन्नुहोस्, 62 63 होइन भइरहेछ, 46 सालको आन्दोलन, 62 63को आन्दोलन, 7 सालको आन्दोलन, यी सबै हेर्दाखेरि समयले 17 सालको परिवर्तन, यी सबै कुरा समयले ल्याउने कुरा हो।
त्यही हो सर। नागरिक आन्दोलन भइरहेको छ आज पनि, 17 सालको परिवर्तन।
म समयभन्दा बलवान त केही पनि हुँदैन। अब तर के छ भने काङ्ग्रेस टेस्टेड भनेर, कम्युनिस्ट टेस्टेड भनेर उनीहरूलाई नकार्न के सकिँदैन। त्यहाँभित्र भएका राम्रो मान्छेलाई चाहिँ अवसर दिनको लागि प्रयत्न आउनु जरुरी छ, आउनु जरुरी छ, आउनु जरुरी छ,
त्यसो भए दोस्रो पुस्ताको नेतामा नेतृत्व पुस्तान्तरण हुन जरुरी छ।
पुस्तान्तरण हुन जरुरी छ। अब मैले के भनिरहेको छु भने नि, यहाँ मैले जतिसुकै विचारका कुरा गरे पनि, सिद्धि दर्शनका कुरा गरे पनि, अब युवा पुस्ता जागेर काङ्ग्रेसमा पनि र कम्युनिस्ट पार्टीमा सङ्गठित भएर आएनन् भने देश अझ सङ्कटमा जान्छ। अनि त
त्यसो भए अहिलेको ठ्याक्कै अवस्था हेर्दाखेरि सर, शक्तिशाली दलको कमजोर नेता भनेर प्रचण्ड उभिएका छन् अहिले। प्रचण्डको पोजिसन कस्तो छ अहिले?
प्रचण्डको कुरा तपाईँले ल्याउनुभयो, नेपालको राजनीतिमा तीभन्दा कुरूप र शङ्कास्पद मान्छे अर्को छैन। किन होइन, उनलाई भारतले पेनिट्रेसन गरेर बक्सीले बोलिसकेका छन्।
शङ्कास्पद के कारण भन्ने हुनुहुन्छ तपाईँ?
उनी दिल्लीमा बसेर, नोइडामा बसेर आन्दोलन गरेका हुन्, 17,000 मान्छे मारेका हुन्, 5,000 त मैले मारेको म जिम्मेवारी लिन्छु भनेका हुन्। अनि उनले त्यो गोलीका छर्रा लागेका ती अपाङ्ग भएका गरिब हिजोका त्यो रोल्पा रुकुममा बाट आन्दोलन सुरु गर्दाका सहयात्रीहरूका ती चौरहजारीमा भएका ती दलितहरूलाई सम्बोधन गरे, के अरे निर्मलाको विषयमा सम्बोधन गर्न सके, के गर्न सके? उनले आफ्नो श्रीमतीलाई, श्रीमती बिरामी छन्, आफ्नो छोरालाई, छोरा बिते, बुहारीलाई, छोरीलाई, आफ्नो नातागोता उनकालाई उनले स्थापना गरे। के लोक के अरे माओवादी आन्दोलन उनको परिवारलाई समृद्ध बनाउन आएको थियो, गरिब जनताको लागि थिएन। उनले कहाँ चाहिँ एउटा उदाहरणीय काम गरे?
आज 17,000 को जसरी हिजो मृत्यु भयो, हत्या भयो भनौँ, त्यसको सम्बोधन प्रचण्डले पनि गरेनन्।
हिंसा भयो, 5,000लाई त गरे, मैले दायित्वको रूपमा लिएँ, रोइरहेका छन्
शहीदको पत्नीहरू यति बेला रोइरहेका छन्, सँगै जनयुद्ध लडेका सहयात्रीहरू विप्लव गजुरेलहरू पराई भइसके।
सहयात्रीहरू अहिले आन्दोलनमा छन्, पढाइ भई आन्दोलनमा छन्।
भनेपछि 17,000 मार्नुको कारण यही केपी शर्मा ओलीसँग मिसिनको लागि रहेछ भन्ने देखियो नि त्यति बेला।
होइन, त्यो त उनले आफ्नो टोटल राजनीतिक भविष्य के अरे खतमै बनाए। केपी ओली कहाँ त आए त ठुलो घरमा त सानो घरका मान्छेहरू ओत लाग्न आए, आफ्नो के अरे वर्चस्वको लागि, आफ्नो प्रतिष्ठाको लागि, आफ्नो सुरक्षाको लागि। उनलाई त कहीँ उनी एक्लै कहीँ हिँड्न सक्छन्?
त्यसो भए प्रचण्ड डेरावाला हुन्, केपी शर्मा ओलीको घरमा शरण लिन आए भन्ने हुन्छ
डेफिनेटली। किन भन्नुहोस्, यो कुरा भन्दाखेरि साथीहरूले धेरै कुराले आपत्ति उठाउनुभयो। नभए माओवाद भनेर आएका, प्रचण्ड पथ भनेर आएका, त्यो त फ्यालिदिने। केपीले त एमालेको के अरे मार्क्स र लेनिन पो हटाएबाट नेकपा त हटाएन नि त उनले। उनकै के अरे मूलधारमा छन् मानिसहरू, 8 लाख कार्यकर्ता, त्यहाँ भएका सांसदहरू, त्यहाँ भएका नेताहरू सबै केपी ओलीसँग छन् नि। होला उनीहरूको आन्तरिक कारणले कहीँ अल्पमतमा होलान्, कहीँ बहुमतमा होलान्।
होइन? तत्कालीन माओवादी र तत्कालीन एमालेको घर भत्काएर त नयाँ नेकपा बन्यो नि त,
फ्युजन गरे हो, फ्युजन गरेको होइन, हेर्दा त्यो देखिन्छ। तर माओवाद होइन, तर यसो नि के अरे नेकपा अहिले तात्कालीन एमालेको त इतिहास थियो नि त।
जग त दुइटैको छ नि त।
उसले त के अरे 6 सालदेखि आफ्नो इतिहास बोकेर पुष्पलालदेखि आए नि त उनीहरू। उनीहरूका बिचमा चाहिँ के अरे मनमोहन अधिकारी जस्ता मानिस छन्, मदन भण्डारी जस्ता मानिस थिए, इतिहास बोकेका मानिस छन् नि। त्यसलाई नकार्ने म प्रचण्डको इतिहास भनेको त उनी मात्रै हुन्।
त्यसो भए प्रचण्डको इतिहास समाप्त भयो, राजनीतिक भविष्य कस्तो देख्नुहुन्छ?
समाप्त हो। होइन, यो त अब हेर्नु समयको कुरा हो, 6 महिना लाग्ला।
बाबुराम मधेसवादी दलमा मिसिन पुगे, प्रचण्ड एमालेसँग जोडिदिए भनेपछि माओवादी त अस्तित्व नै नामेट भयो नि त अब।
यी सबै होइन। दिल्लीले अस्ति बक्सीले पनि भनेको कुरा त्यहाँको आर्मीको उसले के अरे दिल्लीले भनिसक्यो त, के अरे नोएडामा बसेर चाहिँ हामीले ट्रेन गरेर हामीले हात हतियार दिएर साधन स्रोत दिएर दिएका हुन्, यिनीबाट हामीले के आशा गर्ने? हामीले तपाईँले अहिले उठाएको कुरा हामीले आशा गर्ने शेरबहादुरबाटै हो, केपी ओलीबाटै हो, माधव नेपालबाटै हो, झलनाथबाटै हो, तर उनीहरू सुध्रिनु पर्यो भन्ने कुरा के अरे आम जनताको कुरा हो। म पनि
तर अहिले झलनाथ खनाल र माधव कुमार नेपाल त फेरि प्रचण्डकै झोला बोकेको अवस्था देखियो नि त्यति बेला, सँगै कुमजोड्न पुग्नु भएको छ।
यस्तो यो के भने नि यो यसको रोगको चाहिँ सूत्रधार चाहिँ केपी ओली, किनभने विगतमा झलनाथको प्रधानमन्त्री हुँदा सरकार हुँदा पनि गिरोन केपीले भूमिका निर्वाह गर्नुभयो, अनि माधव नेपाललाई पनि गिराउन उहाँले भूमिका निर्वाह गर्नुभयो। अब अहिले बदला लिनको लागि प्रचण्डको काँधमा बन्दुक राखेर पड्काएका मात्रै होइन, वास्तवमा प्रचण्ड बेकुफ छन्। भोलिको नेकपाको नेता त के अरे केपी ओलीपछि या माको नै हुन् कि झलनाथ हुन्, प्रचण्ड होइनन्। प्रचण्ड त आफै अल्पमतमा, उनका मान्छेले सबैले छोडेर गइसके। अब त्यही नारायण काजी र एक्लेके हुन्,
एक्लिएको हुन् प्रचण्ड, अब नारायण काजी पनि कुन दिन छड्छन् भन्ने पनि आकलन गरिन्छ।
त्यो कुरै देखिन। उनीहरूको स्वार्थको र मात्रै राजनीति छ नि,
त्यसो भए प्रचण्ड भनेको अवसरवादी नेता हुन्।
अवसरवादी हुन्।
अवसरको खोजीमा हिजो गिरिजाप्रसादसँग जोडिए फेरि तोडे, शेरबहादुरसँग जोडिए फेरि छुटे,
होइन, उनले त राजा ज्ञानेन्द्रलाई पनि कार्यगत एकता भनेर चाहिँ चकमा दिए, राजतन्त्र समाप्त पार्ने उनको अभियानै थिएन नि। राजालाई धोका दिए ज्ञानेन्द्रलाई, त्यसपछि के अरे गिरिजाप्रसादलाई दिए, शेरबहादुरलाई दिए अघि, अब अहिले के अरे माधव नेपाललाई पनि दिँदैछन्, किनभने उनले त गएर त्यो केपी ओलीका चाहिँ बालुवाटार त धाइरहेछन् नि।
भनेपछि धोकाधडी गरेका छन् प्रचण्डले।
लज्जास्पद ढङ्गबाट आत्मसम्मान छैन उनीसित। देश र जनताको लागि राजनीति गरे भने त यिनले 17,000 मान्छे मारेको त त्यत्रोका रगत परेको मानिसले के अरे आत्मालोचना गरेर चाहिँ काम गर्नुपर्ने होइन। उनले सुख, हामीले टाढा नजाउँ। 1947 अगाडिको भारतको राजनीति हेर्दा महात्मा गान्धी साबरमतीको किनारमा बसे, बेरिस्टर त्यस बेलामा चाहिँ पानी जहाजमा 3 महिना लगाएर चाहिँ बेलायत गरेर के अरे यात्रा गरेर बेरिस्टर पढेका
त्यसो भए हिजो माओवादीबाट आफू आफू कमजोर महसुस गरेर नेकपामा वामसँग वाम गठबन्धित बने, अनि त्यसपछि अहिले आएर पनि प्रचण्ड लगभग लगभग एक्लो हुने अवस्था सिर्जना भइसकेपछि फेरि पूर्व माओवादीहरू एकीकृत भएर फेरि सबै सँगै आउने ठाउँ छ।
चान्सै छैन, आउँदैनन्। अब पूर्व माओवादी पनि सुन्नु न, उनीहरूले लडेको के भने सुख सुविधाको लागि थियो, जो देश र जनताको लागि थिएन। अब उनीहरूले काठमाडौँमा घर जोडे, जग्गा जमिन जोडे, गाडी जोडे, के सुख सुविधा जोडे, अब कहाँ हो तिनीहरू त हिजोको त्यस्ता मान्छेलाई किनारा लाएर अब के अरे उही गिरिजा बाबुले चाहिँ गणेश मान्जी र के अरे किसुनजीलाई किनारा लाएर एक्लै राजनीति हाँकै जस्तै यिनले पनि त्यही काम गरे नि। गर्नु हुँदैन। सुख हिजोका दुःखमा हिँडेका साथीहरूलाई के अरे सेफ ल्यान्डिङ गर्नुपर्छ, उनीहरूलाई सम्बोधन गर्नुपर्छ, उनीहरूका कुरा सुनिदिनुपर्छ, मिल्ने कुरा राज्यको के अरे विरुद्धमा गयो भने त्यो अनुसार गर्नुपर्छ। उनीहरू पनि देश र जनतै भनेका छन् नि। विप्लवले कहाँ नराम्रो कुरा गरेको छ र? वैद्यले कहाँ नराम्रो कुरा भनेको छ र? के प्रचण्ड मात्रै ठिक हुन्छ त? उनलाई त समयले साथ दियो, सब भारतले साथ दियो र पो उनी बलियो भए त कमसेकम के अरे वैद्य त स्वाधीन भएर हिँडेका छन्, के अरे विप्लव पनि स्वाधीन भएर हिँडेका छन्। उनी पनि होला, उनीसँग थोरै मानिस होलान्, तर देश र जनताको कुरा गरिरहेको छ नि, तिनीहरूलाई त बोलाउनु पर्यो नि। हिजो त्यत्रा के अरे शक्तिशाली भएका के अरे आतङ्ककारी भनेर चाहिँ विश्वले चाहिँ कुख्यात गरेका प्रचण्डहरूलाई के अरे नेपाली काङ्ग्रेसका गिरिजाप्रसाद कोइराला लगायतका देशका मानवाधिकार कर्मी साराले राज्यले चाहिँ बोलाएर सम्बोधन गरेर शान्ति वार्तामा ल्याएर आज यस रूपमा ल्याउन सक्छ भने उनीहरू आफ्ना सहयात्रीले ल्याउन सक्दैनन्। उनीहरूलाई त के डर छ, विप्लव आयो भने हाम्रो कुर्सी हल्लिन्छ, वैद्य आयो भने हाम्रो कुर्सी हल्लिन्छ भनेर डराइरहेछन्। त्यसैले उनी ठुलो लार्ज पार्टी नेकपामा पसेका एमालेमा
एकचोटि म 7देखि तपाईँसँग आउन चाहन्छु। 2007मा भएको त्यो प्रजातन्त्र अथवा त्यो परिवर्तनमा पनि कहीँ कतै बाह्य शक्तिको भूमिका थियो। 17 सालमा म भन्न चाहन्न, 36, 46 र 62, 63मा पनि त्यस्तै भएको थियो। अहिले जसरी प्रचण्डको अभिव्यक्ति भारत परस्त देखिन्छ, यसलाई कसरी हेर्न सक्नुहुन्छ?
होइन। हिजो पनि के छ भने राजाको पालामा नेपालका राजनीतिक नेताहरूलाई यहाँ एक्जाइलमा बस्नुपर्ने, यहाँ असुरक्षा, यहाँ ज्यान जोखिमका कुराहरू, उनका सम्पत्तिका जोखिमका कुराहरू, परिवारका जोखिमका कुराहरू, अब सरोज कोइराला त यहीँबाट लीलाराज विष्ट गएर पारी गरे मारे है, त्यो त्यस्तो अवस्था थियो। त्यसले गर्दा नेचुरल्ली त्यतिखेरका नेकपाका नेताहरू अथवा पुष्पलाल जस्ता मानिसहरू अथवा गिरिजाबाबुदेखि गणेशमानजी, किशनजी जति पनि छन् शीर्षस्थ नेताहरू, उनीहरूले निर्वासनमा बसेर काम गर्नुपर्ने बाध्यता थियो। हाम्रो आउजाउ चिनसँग छैन, त्यहाँ खुला बोर्डर छैन, हाम्रो धेरै के अरे संस्कृति पनि मिल्दैन, भाषा मिल्दैन। भारत चाहिँ के भने हाम्रो चाहिँ रोटीबेटीको सम्बन्ध भने जस्तै परापरकालदेखि भाषा, साहित्य, संस्कृति, धर्म, विचार, खानपान, रहनसहन सबै मिल्ने हुनाले र सजिलो भएको हुनाले हाम्रा नेताहरू तात्कालीन गए अलग कुरा हो, तर दलाल भएर बस्नु हुँदैन। जस्तो बीपी कोइरालाले त्यति सालमा के अरे इन्दिरा गान्धीले चाहिँ के अरे उसलाई एउटा के अरे एउटा पेनिट्रेसन गरिन्, तपाईँ युद्ध न के अरे नलड्नु है, के अरे बीपीको इतिहास कहाँ नराम्रो छ त्यसरी के अरे
होइन, किनकि मलाई हटाउनको लागि भारतको भूमिका छ भनेर, प्रधानमन्त्री पदबाट भारतको भूमिका छ भनेर केपी शर्मा ओलीले भनिरहँदा प्रचण्डले भन्नुभयो भारतले होइन मैले हो भनेर भनिरहँदा प्रचण्डको साँठगाँठ भारतसँग अथवा पश्चिमा शक्तिसँग भएको देखियो नि त्यति बेला।
होइन। एक्ज्याक्टली हाम्रो देशमा यो के अरे धर्मनिरपेक्षको कुरै थिएन। हिन्दू राष्ट्र लगो क्रिस्चियन युनियन के अरे क्रिस्चियन युनियन के अरे युरोपियन युनियनले उनीहरू सब मिलेर भारतको रले लगो है, के अरे के विश्व साम्राज्यवादी शक्तिहरूले हाम्रो राष्ट्रको स्वाधीनता, सार्वभौमिकता, धर्म, संस्कृति सबै भताभुङ्ग पारे। पहिला मानिसलाई प्रहार गर्नु पर्यो भने उसको संस्कृतिमा प्रहार गर्नुपर्ने रहेछ। हाम्रो देशमा अस्थिरता सिर्जना गर्नको लागि युरोपियन युनियन र भारतीय रहरले के गरे भने संस्कृति र धर्ममै उ गरे प्रहार।
भूगोलको अतिक्रमणभन्दा पनि संस्कृतिमाथिको अतिक्रमण निकै नै घातक हुन्छ।
किन त्यो त मान्छेको सेन्टिमेन्टसँग गाँसेको, नस्लसँग गाँसेको हुन्छ, चेतनासँग गाँसेको हुन्छ, त्यसले त्यो कुरा भयो। अनि तपाईँले अहिले भर्खरै के अरे भारतको कुरा उठाउनुभयो, प्रचण्डले चाहिँ भारतको इसारामा काम नगरे भए एक कुरो किन कुद्थे? ऊ दिल्लीले भनिरहेको छ, खण्डन गरेका छन्, म के अरे हामीले नोएडामा बसेका होइनौँ, हामीले त्यहाँबाट हात हतियार ल्याएको होइनौँ, हामी लखनऊमा प्रशिक्षण लिएको होइनौँ भन्न सक्छन्? खण्डन गर्छन्? उनलाई त नेचुरली उतैबाट चाहिँ पेनिट्रेसन गरेको छ। अब केपी ओलीले प्रधानमन्त्रीको हैसियतबाट चाहिँ कूटनैतिक मर्यादा भङ्ग, उहाँ पनि फेरि तुकबन्दीमा हिँडिदिनु छ र हल्का रूपमा लिइदिनु छ। उहाँले त्यो नबोलेको भए हुन्थ्यो ठिक, एक्ज्याक्ट ठिक, किन सबैलाई थाहा छ, हामीलाई पनि थाहा छ, तर हुन चाहिँ सत्य हो। भारतले केही इसारामा प्रचण्ड लडिरहेछन्। अहिले पनि यो कार्यदल बनाएको छ। यो केपी ओली त चतुर मान्छे, मैले त माने उहाँलाई चतुर खेलाडी।
राजनीतिका चतुर खेलाडी केपी शर्मा ओली, त्योभन्दा कुनै पनि हालतमा कम हुन नि त प्रचण्ड पनि, उनको पनि एउटा स्ट्राटेजी होला, रणनीति त।
यो यसले केही हुनेवाला छैन। 2.5 वर्ष होइन कहाँ स्ट्राटेजी के हुन्छ? अलिकति त 60-65जना बडीगार्ड, पैसा, हिजो के अरे क्यान्टोनमेन्टका पैसा, जनयुद्धका पैसा, त्यसले भरमा हुन्छ र भारत पछाडि छ भनेर हुन्छ र? देश पहिला ठुलो कुरो होइन। यहाँका नेपाली जनताले केपी ओली हेर्छन् कि प्रचण्डलाई हेर्छन्?
त्यसो भए 62-63 पछिको प्रचण्डलाई हेर्दा र आजको प्रचण्डमा हेर्दाखेरि
हैत्तेरिका, हिजो क्रेज थियो हामी भन्छौँ, हिजोको बेलाको आन्दोलनभन्दा अगाडिको क्रेज अब प्रचण्ड, यहाँ सुन्नु न, यहाँ सुन्नु न, शिक्षा हो त, हामी पनि गएका हौँ।
टुडी खेलमा प्रचण्डलाई हेर्दा 3-4 दिनको बाटो हिँडेर मान्छे आउँथे यहाँ।
शिक्षा स्वास्थ्यका कुराहरूमा के अरे हाम्रो क्रय शक्तिमा पुर्याइदिए। नेपाली जनताले औषधि गर्नु पर्यो भने त मर्छन् त है। शिक्षामा गरे, सम्बोधन गरे, स्वास्थ्यमा गरे। अब उनकै छोराछोरी र नेताका छोराछोरी महँगा बोर्डिङ स्कुल, विश्वविद्यालय, विदेश कोटा है मा पढ्ने, तर गरिब नेपाली जनताका छोराछोरी त सामान्य खरी र पार्टी पनि भेटाउँदैनन्। औषधि बिरामी भयो भने एउटा सिटामोल पाउँदैनन्, एउटा जीवनजल पाउँदैनन्। के अरे पानी जहाजका कुरा ल्याए, रेलका कुरा ल्याए, ठिक छ, त्यो कति उपयुक्त हुन् कति अनुपयुक्त हुन् त्यो अलग कुरा हो। काम त गर्न खोजिरहेको छ नि केपी ओलीले। अनि नक्सा ल्याइदिए, कसरी नल्याएको कुरा ठिक छ, त्यो नक्कली राष्ट्रवाद भनेर मलाई आक्षेप पनि छ। अब त तिनलाई तिमीले नक्सा ल्यायौ, अब भूमि पनि फिर्ता गरेर हिँड, हामी साथ दिन्छौँ भन्नुपर्ने ठाउँमा उनको त मालिक त दिल्लीमा छ। मोदीले केही गर्ने भने डराउँछन् प्रचण्ड।
ठ्याक्क अब संक्षिप्तमा भन्नुपर्दा यति बेला नेपालको आन्तरिक राजनीतिमा चीनको भूमिका कस्तो छ, भारतको कस्तो छ, अमेरिकाको कस्तो छ, कि भारत राजनीतिक को रिङबाट आउट भइसक्यो यति बेला?
होइन, भारत प्रष्ट देखिएको छ, चीन पर्दाभित्र छ, क्लियर छ त्यो कुरा। चीन पनि कहाँ अहिलेको किन नहुने?
चीनको पनि चलखेल छ सक्रिय रूपमा।
अब ऊ चाहिँ के अरे विश्व बजार कब्जा गर्न हिँडेको छ, अमेरिकालाई थ्रेट गर्ने अवस्थामा आएको छ, महाशक्ति हुने सन्दर्भमा छ। अब कहाँ चीन हिजोको चीन छ र? अझ यस अब आजीवन राष्ट्रपति, आजीवन नेता के अरे पद भार लिएर हिँडेका सी जिनपिङ अब कहाँ के अरे सामान्य कुरा टेर्छ? अब ट्रम्पलाई टेर्दैन उसले, अर्को के कुरा भयो?
अब अहिलेको अवस्थामा कति कुराहरू पनि उठिरहेका छन्, बाह्य विदेशी दलालहरू भनिन्छ अथवा एजेन्टहरू भनिन्छ, नेपालको सार्वभौम सत्तामाथि आँच आउने खालका क्रियाकलापहरू बाह्य शक्तिबाट भइरहेका छन्। अब अहिलेको अवस्थामा हेर्दाखेरि देशी अन्तर्राष्ट्रिय बुद्धिजीवीहरूले गोर्खा सैनिकहरू, भारतीय गोर्खा सैनिक, ब्रिटिस गोर्खा सैनिकहरूलाई खारेज गरेर अथवा उत्तरी क्षेत्रमा चाइनाले ती सेनाहरूलाई परिचालन गर्न चाहन्छ ताकि बोर्डर सुरक्षित होस् भनेर, यो कुरालाई कसरी हेर्नुहुन्छ?
त्यो त उनीहरूको स्ट्राटेजी हो आफ्नो राष्ट्रको भूभागको लागि। अब जस्तो इन्डियन गभर्मेन्टले हाम्रा भारतीय सेनालाई चाहिँ भारतीय गोर्खालाई प्रयोग गरेर हामीमाथि प्रहार गर्न पनि खोज्दछ। त्यो त हेर्नुहोस्, महाशक्ति राष्ट्रले जे पनि गर्छन्, तर सतर्क हामी देशभित्रै हुनुपर्छ, हामी राष्ट्रवादी शक्तिहरू हुनुपर्छ। देशका चाहे नेकपाभित्रका नेताहरू हुन्, कार्यकर्ता हुन्, चाहे नेपाली काङ्ग्रेसभित्रका नेता हुन्, कार्यकर्ता हुन्, अथवा नागरिक समाज होस्, यहाँको बौद्धिक वर्ग, प्रोफेसर, डाक्टर, इन्जिनियर, विद्यार्थी, यी सबै सचेत हुने बेला चाहिँ आएको छ। अहिले एक जस्तो अस्ति केपी ओलीले नक्साको प्रकरणमा सबै एक भएर आएनन्, आखिर देश त सबैलाई चाहिँदो रहेछ नि। के अरे बीपीले राजा वीरेन्द्रलाई त्यस बेला के भन्नुभएको थियो भने सरकार देश रहेन भने कहाँको राजा आउने भने जस्तै, मलाई त देश चाहिन्छ भने जस्तै हामीलाई त पहिला देश नभए के को हामी कुरा गर्ने। अब बाँकी र चिनहरू अमेरिका के अरे भारतहरू के अरे दुई ढुङ्गाको तरङ्गमा पृथ्वीनारायणले उतिखेर भन्यो, हामीले ठुल्ठुला महाशक्ति छिमेकीलाई मिलाएर राख्न सक्नुपर्छ। हामीले उनीहरूलाई गाली गलौज गर्ने, सुविधा लिने बेला लिने। अन्त अहिले फेरि हाम्रो यो वामपन्थी साथीहरूको एउटा बानी कस्तो छ भने दलाल, पुँजीपति, अनि त्यहाँबाट साम्राज्यवादी, विस्तारवादी भन्ने फेरि उनीहरूकै शरणमा जाने उनीहरू आफै त्यस्तो के अरे अपशब्द प्रयोग गर्ने नि। हामीले भारतलाई पनि सन्तुलनमा राख्नुपर्छ, कूटनैतिक मर्यादामा राखेर हाम्रो भूमि फिर्ता गर्न हामी एक ढिक्का हुनुपर्छ, अन्तर्राष्ट्रिय शक्तिलाई पनि गुहार गर्नुपर्छ। र चीन पनि हाम्रो छिमेकी राष्ट्र हो, ऊ पनि ठुलो राष्ट्र हो, उसले पनि परेको बेला हामीले साथ दिन्छ, हामीले उसलाई पनि चिडाउनु हुँदैन। बाँकी छिमेकी भनेको त छिमेकी नै हो, पहिला त हामी हौँ। जहिले पनि हामी समाजमा बस्दा पनि त्यो छिमेकीले त एकछिन पो अहिले आत्थामा आउँछ त, सधैँ त साथ दिँदैन नि। पहिला त घरकै सदस्यले के अरे गर्ने हो नि। अहिले हामी देशभित्रका नेपाली अथवा देश बाहिर रहेका जति पनि हामी नेपाली छौँ, हामीलाई देशको बारे त त्यसलाई पनि चिन्ता हुन्छ त। चिनको
अब अहिले जसरी गोर्खा रेजिमेन्ट खारेज गरेर नेपालले चीनसँग त्यस्तो सैनिक सम्झौता गर्न सक्छ, त्यो कुरा पनि उठिरहेको छ नि सर।
त्यो सम्भव छैन।
उसको बोर्डर सुरक्षित गर्नको लागि गोर्खा सैनिकलाई प्रयोग गर्छ चीनले।
अनि त्यो त अब इतिहास बोकेको गोर्खा सैनिक हो। अब त्यसलाई यतिखेर आएर के अरे हाम्रो आन्तरिक कलहको कारण अथवा चिनसितको सम्बन्धको कारण त्यो खारेज गर्ने भन्ने कुरा आउँदै आउँदैन नि। उनीहरूलाई त सम्मान दिनुपर्छ, सुरक्षा दिनुपर्छ है, उनीहरूको ऊर्जा र शक्ति लिनुपर्दछ। र उनीहरूले तर एउटा कुरा चाहिँ के भन्छ, नस्लको कुरा, रगतको कुरा हुन्छ। गोर्खा रेजिमेन्टलाई त्यहीँ राखेर पनि हामी नेपाली त्यतिर छ भने गोर्खाले त तयार भएर बन्दुक छोडेर आउँछन्, त्यो आफ्नो ठाउँमा छ। तर के छ, उसले पनि त्यो काम गर्नु हुँदैन। एउटा दाजुले एउटा भाइमाथि चाहिँ प्रहार गर्नको लागि सिकाउनु हुँदैन। तर यो परापूर्वकालदेखि धेरै वर्षदेखिको इतिहास बोकेका रेजिमेन्ट हुन्, चाहे चिनका हुन्, चाहे भारतका हुन्, चाहे नेपालका हुन्। त्यो सेना र प्रहरीलाई चलाउने कुरा, तिनीहरूलाई के अरे विद्रोही बनाउने कामको कुरा हामीले मिडियाबाट पनि कहीँ पनि गर्नु हुँदैन। उनीहरूलाई चाहिँ सङ्गठित गरेर, परिष्कार गरेर त्यहाँ भएका विकृतिलाई सुधार गरेर लाने कुरामा हामी बौद्धिक वर्गले बोल्नुपर्छ।
तर पनि सेनामाथि पछिल्लो समय त आक्रमण भयो नि त, रक्षा मन्त्री उप प्रधानमन्त्रीबाट नै सेनालाई
त्यो लकिरका फकिर भने अनि यस्तो त्यो बाबा राजनीति हिजो टाँकीका पात र कोइराला मुठा खाएर आएका नेताले अब यो कतिपय सुसंस्कृत छैन, बोल्न जान्दैनन्, बोल्न नजानेको अभिव्यक्ति हो।
त्यस्तो गलत आरोप लाउनु भयो, लकिरका फकिर भन्नुभयो।
तर अब सेनाले पनि एउटा दुईवटा कुरा के थियो भने नि, जस्तो होइन होइन
तर अपमानजनक र आपत्तिजनक विषय त नबोल्नु पर्ने थियो नि, अथवा बोलिसकेपछि कि त्यो टङ स्लिप थियो अथवा माफी माग्नुपर्ने अवस्था थिएन रहेछ।
अस्ति होइन, यो कहाँबाट सुरु भने अस्ति औषधि प्रकरणमा ओम्नीले के अरे गल्ती गर्यो भनेर चाहिँ सेनालाई जिम्मा लगाइयो नि। त्यतिखेर सेनापतिले हामी यसमा पर्दैनौँ, तपाईँ आफै गर्नुहोस्, हामी सुरक्षाका कुरा, शान्तिका कुरा, देशमा भएका विकासका कुराहरूमा हामी साथ दिन्छौँ, यो औषधि किन्ने व्यापार गर्ने काममा हामीलाई प्रयोग नगर्नुहोस् भनेर एउटा आफ्नो रिजर्भेसन एउटा राख्नु पर्थ्यो, राखेनन्। अनि त्यहाँदेखि चुके, त्यहाँ अब त्यहाँ अनियमितता भयो कि भएन मलाई थाहा, हामीलाई थाहा छैन, त्यो त के अरे भेरिफाई गर्नैपर्छ, हेर्ने लेखा समितिले हेर्छ है। तर औषधि किन, धान चामल किन, अनि चामल बाँड्दै हिँड भनेर सरकारले लाउनु हुँदैन, त्यो सरकारको गलत पक्ष हो। किनभने सरकार के को लागि त
त्यसो भए नैतिक जवाब दिनुपर्छ कि पर्दैन रक्षा मन्त्रीले यति बेला?
दिनुपर्छ, उनले त बोल्न पाइँदैन।
उहाँको राजीनामाको कुरा पनि माग गरिएको छ,
राई होइन, यस्तो नि, भारतमा एउटा रेल मन्त्री, दुईवटा मान्छे रेल दुर्घटना हुँदाखेरि रेल मन्त्रीले राजीनामा दिएको त हामीले प्रत्यक्ष पढेका इतिहासै छ है। यहाँ त नैतिकता कहाँ छ र? यहाँ अब त्यो निर्मलाको हत्याका काण्डमा हतियारहरू घुमिरहेछन्। अब यहीँ माथिल्लो म सुन्दछु सर्वोच्च शक्तिमा भएका भान्जा र भतिजाहरू छन् अरे, त्यसमा अब गर्दैन। अब हिजो अस्ति रञ्जनको कुराहरू आयो, अब त्यो चोलेन्द्र भन्ने मान्छे
किनकि यस्तो संवेदनशील विषय कुनै अमुक मुलुकमा भएको भए अहिले मन्त्रीको पद खुस्किसक्थ्यो,
उहिले खुस्किन्थ्यो। अब सुन्नु न,
नैतिक जवाब मागिहाल्थे जनताहरूले।
गोकुल बाँसकोटाले 70 करोडको कुरा त फोनमा नै भने हो, गरेको त देखियो होइन नि। त्यत्तिकै गर्न नैतिक दायित्व आयो क्या होइन प्रधानमन्त्री राजीनामाले नि। अहिले त ईश्वर पोखरेल मात्र होइन, अहिले त्यो भानुभक्त ढकालले पनि स्वास्थ्यमा भएका कुराहरूलाई राजीनामा दिनु पर्यो। यहाँ ठुलो गडबडी भएको छ, देशले बुझाएको छ के भ्रष्टाचार कुरा, जताततै भ्रष्टाचार छ, अनियमितता छ, करप्सनका कुराहरू छन्। यहाँ कहाँ नैतिकता भन्ने कुरो छ र? यहाँ त व्यभिचारको कुरा छ, नाताको कुरा छ, कृपाको कुरा छ, आफ्नोको कुरा छ, हाम्रोको कुरा छ, राम्रोको कुरा छैन, क्वालिटीको कुरा छैन। अब विज्ञको कुरा यतिखेर प्रधानमन्त्रीले बोलाउँछन्, यो विज्ञ त उहिले बोलाउनु पर्ने होइन।
लकडाउनको कुरा पनि अघि पहिल्यै सतर्क हुनुपर्ने कुरा होइन। अब अहिले यतिखेर आएर चाहिँ उठाएर हुन्छ र अब त धेरैतिर भत्ताभुङ्ग भएको छ। तथापि 2.5 वर्ष केपी ओलीलाई काम गर्न दिनुपर्छ। अझै पनि सुध्रेर आउनुहुन्छ कि हामीले आशा गरेका छौँ। के अरे बिचमा चाहिँ प्रचण्डको झटारोले अथवा दिल्लीको झटारोले उहाँले छोड्ने कुरा आउँदैन। यो अहिले जो विष्णु पौडेलको संयोजकता बनेको कार्यदल चाहिँ फर the timing केही अल्मोलिने मेलो मात्रै हो, चक्लेट मात्रै हो, के अरे बेकुफ छन् प्रचण्ड।
ठिक छ सर, अब एउटा विषयभन्दा अलिकति बाहिरको प्रसङ्ग निकाल्न चाहे। अब विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङको कार्यकाल पनि सकिन लागिसकेको छ, भदौको अन्तिमसम्ममा सकिसक्छ।
सकिन लाग्छ।
अब उहाँको दोस्रो कार्यकाल हुनुपर्छ, माग पनि तीव्र रूपमा भइसकेको छ। जनताको हिरोको रूपमा परिचित अथवा एउटा ऐतिहासिक काम गरेर उनले देशलाई लोडसेडिङ मुक्त गरे, त्यही भएर उनको कार्यकालको माग गरिएको छ। अब यसलाई कसरी हेर्न मिल्ने सर?
म एउटा कुरा भनौँ, अहिले 70 वर्ष पुगेका के अरे केपी ओली प्रधानमन्त्री पटक पटक प्रधानमन्त्री भए है, प्रचण्डै पनि दुईपल्ट भइसके है, शेरबहादुर पनि चारपल्ट भइसक्नुभयो। र आफूले नगर्ने, आफू चाहिँ बालुवाटार र सिंहदरबारदेखि गएर एकछिनको नमात्ने, खालि कुलमान घिसिङ भनेर लाग्ने, कसैले मान्दैन कुलमान घिसिङलाई हटाउने कुरामा। उसलाई कन्टिन्यू गर्नुपर्छ, किनभने यो बिजुलीलाई चाहिँ उपयोग गर्ने मान्छे ऊ मात्रै रहेछन्। हुन त उनी नहुँदा पछि पनि राम्रो नहोला भन्न सकिँदैन, तर अहिलेको सन्दर्भमा ऊभन्दा राइट पर्सन राइट प्लेस अर्को होइन।
ठिक छ, कार्यक्रमको अन्तिम भागमा छौँ। जाँदा जाँदै विश्व दुनियाँमा फैलिनुभएका सम्पूर्ण नेपालीहरूलाई एउटा प्राध्यापकको नाताले के भन्न चाहनुहुन्छ?
के अरे तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित हुनुहोस्, पहिला आफ्नो स्वास्थ्य हो र देशलाई तपाईँहरूले के अरे माया गर्नुभएको छ। देशभित्र भएका मानिसले पनि माया नै गरेका छन्। खालि नेताको विसङ्गति र विकृतिबाट चाहिँ हामी आत्तिनु हुँदैन, सजग हुनुपर्छ। र अब आगामी दिनहरूमा आगामी निर्वाचनमा यस्ता विकृति भ्रष्टाचारी नेताहरूलाई चाहिँ पार्टीको झन्डा हेरेर मुख हेरेर भोट दिने होइन। अब व्यक्तिको चरित्र, कार्य सम्पादन, इमान्दारितालाई र उसको आदर्शलाई हेरेर मतदान गरौँ र सुखी नेपाली, समृद्ध नेपाली बनाउने अभियानमा सबैलाई सजग हुनको लागि म हार्दिक हार्दिक आग्रह गर्दछु।
हस्, विचारको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।